जिल्ला अस्पताल अर्घाखाँचीमा रेबिज विरुद्धको खोप र डढेको घाउमा प्रयोग गरिने औषधिको अभाव हुँदा बिरामीहरू मर्कामा परेका छन्। अस्पतालमा आवश्यक औषधि नहुँदा दैनिक रूपमा उपचारको लागि त्यहाँ पुग्ने बिरामीहरू निजी मेडिकलमा महँगो मूल्यमा किनेर प्रयोग गर्न बाध्य भएका हुन्। विशेष गरी कुकुर तथा अन्य जनावरको टोकाइपछि लगाइने रेबिज विरुद्धको खोप नपाउँदा बिरामीहरू निजी मेडिकल वा अन्य जिल्लाका अस्पताल धाउन बाध्य बनेका छन्। यसले समयमै उपचार नपाउने जोखिम बढाउनुका साथै आर्थिक भार समेत थोपरिएको स्थानीय ज्ञान प्रसाद उपाध्यायले गुनासो गर्नुभएको छ। जिल्ला अस्पतालमा दैनिक छाडा कुकुरले टोकेका 10 देखि 15 जनासम्म बिरामी त्यहाँ पुग्ने गर्दछन्। आगो वा तताएको वस्तुबाट पोलिएका बिरामीको लागि आवश्यक मलमको औषधि समेत पर्याप्त मात्रामा छैन। आवश्यक औषधि नहुँदा प्राथमिक उपचारमै समस्या निम्तिएको छ। अस्पताल प्रशासनका अनुसार आपूर्ति प्रक्रियामा ढिलाइ तथा प्रदेशले खरिद नगरेका कारण औषधि आपूर्तिमा समस्या आएको हो। सम्बन्धित निकायसँग पटक पटक माग गरिए पनि समयमै औषधि उपलब्ध हुन नसकेको अस्पतालका सूचना अधिकारी निम राणाले बताउनुभयो। स्थानीय बासिन्दाले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा लापरवाही अस्वीकार्य भएको भन्दै तत्काल औषधि उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। बिरामीको ज्यानसँग प्रत्यक्ष जोडिएको विषय भएकाले सम्बन्धित निकायले छिटो समाधान खोज्नुपर्ने आवश्यकता देखिएको छ। सहकर्मी नेत्र प्रसाद मरासिनीले खबर लेख्नु भएको छ।